भजन संग्रहको पुस्तक अध्याय 34। वर्णको क्रम अनुसार राखिएको भजन। दाउदको भजन, जब उनले अबीमेलेकको सामु आफ्नो चाल बदले, जसले उनलाई धपाए र उनी हिँडे। 1। हर बखत म परमप्रभुलाई धन्यको भन्नेछु, निरन्तर उहाँको प्रशंसा मेरो मुखमा हुनेछ। 2। मेरो प्राणले परमप्रभुमा गर्व गर्नेछ, नम्रहरूले यो सुन्नेछन् र आनन्दित हुनेछन्। 3। मसँग परमप्रभुको बडाई गर, हामी मिलेर उहाँको नाम उच्च पारौँ। 4। मैले परमप्रभुको खोजी गरेँ अनि उहाँले मेरो बिन्ती सुन्नुभयो र मेरा सबै डरहरूदेखि मलाई छुटकारा दिनुभयो। 5। उनीहरूले उहाँलाई हेरे र ज्योतिमय भए अनि उनीहरूका अनुहारहरू लज्जित भएनन्। 6। यस दुखीले पुकार्यो र परमप्रभुले उसको बिन्ती सुन्नुभयो अनि उसलाई उसका सबै कष्टहरूबाट बचाउनुभयो। 7। परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्। 8। अहो, चाखेर हेर, परमप्रभु कति भला हुनुहुन्छ, उहाँमाथि भरोसा गर्ने मानिस धन्यको हो। 9। हे परमप्रभुका पवित्र जनहरू हो, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन। 10। जवान सिंहहरूलाई घटी हुन्छ र ती भोक्कै रहन्छन्, तर परमप्रभुको खोजी गर्नेहरूलाई कुनै असल कुराको घटी हुने छैन। 11। हे छोराछोरीहरू हो, आओ मेरो कुरा सुन, म तिमीहरूलाई परमप्रभुको भय सिकाउनेछु। 12। त्यो मानिस को हो जसले जीवनको चाहना गर्दछ र भलाइ देखौँ भनी दीर्घायु मन पराउँछ। 13। आफ्नो जिब्रो खराबीबाट र आफ्ना ओठ छलका कुरा बोल्नबाट जोगाऊ। 14। खराबीदेखि टाढा बस र भलाइ गर, मिलापको खोज गर र यसकै पछि लाग। 15। परमप्रभुका आँखाहरू धर्मी जनहरूमाथि लागिरहन्छन् र उहाँका कानहरू उनीहरूको पुकार सुन्न खुल्ला रहन्छन्। 16। पृथ्वीबाट तिनीहरूको सम्झना धरी मेटाइदिन परमप्रभुको चेहरा खराबी गर्नेहरूको विरोधमा हुन्छ। 17। धर्मी जनहरूले पुकार्दछन् अनि परमप्रभुले सुन्नुहुन्छ र उनीहरूका सबै कष्टहरूबाट उनीहरूलाई छुटकारा दिनुहुन्छ। 18। परमप्रभु टुटेको हृदय हुनेहरूको नजिकमा हुनुहुन्छ र पश्चातापले चूर्ण भएको आत्मा हुनेहरूलाई बचाउनुहुन्छ। 19। धर्मी जनलाई धेरै कष्टहरू त हुन्छन्, तर परमप्रभुले उसलाई ती सबैबाट छुटकारा दिनुहुन्छ। 20। उहाँले उसका सबै हड्डीहरूको रक्षा गर्नुहुन्छ, तिनमा एउटै पनि भाँचिँदैन। 21। खराबीले दुष्टलाई मार्नेछ अनि धर्मी जनलाई घृणा गर्नेहरू दोषी ठहरिनेछन्। 22। परमप्रभुले आफ्ना दासहरूको प्राणलाई छुटकारा गर्नुहुन्छ, उहाँमाथि भरोसा गर्नेहरूमध्ये एउटै पनि दोषी ठहरिने छैन।